10 वर्ष काव्यलाई किताबभन्दा स्क्रिप्ट प्यारो। काव्य बराल 10 वर्ष मात्र भए। उनको ख्याति रंगमञ्च दुनियाँमा ठूलै छ। उनको पछिल्लो नाटक झिम्के मामा हो। काठमाडौँको मण्डला र शिल्पी थिएटरदेखि गोर्खामा सडक नाटक गर्न भ्याइसकेका छन्। खेल्ने कुद्ने उमेरलाई रंगमञ्च संसारमा घोलेर रमाएका काव्य भन्छन्, मलाई नाटक गर्न मन लाग्छ, नाटक गर्दा फ्रेस हुन्छु। निर्देशक एवं रंगकर्मी जीवन बराल र सुमन कुइकेल बरालका छोरा हुन् काव्य। 5 वर्षका हुँदा पहिलो पटक नाटकमा देखा परेका हुन्। 2072 सालमा शिल्पी थिएटरमा चामलिङ राईद्वारा निर्देशित नाटक लाटो पहाड मञ्चन हुने थियो। यसका निम्ति बालपात्रको खोजी भयो। जीवन बराल पनि नाटकमा थिए। निर्देशक राईले उनकै छोरा काव्यलाई खेलाउने निदो गरे। सुरुमा काव्यले मानेनन् रे। मामुसँग मात्र गर्छु भन्दै जिद्दी गरेको उनकी आमा सुमन बताउँछिन्। सानो काव्यलाई हरेक नाटकपछि चक्लेट दिने भन्दै मञ्चमा उभ्याइयो। नाटक सकिए लगत्तै हात फैलाउँदै भन्थे रे, खै किन्डर जोय। फकाएर सुरु भएको नाटक यात्रामा काव्य अहिले रमाएको देखिन्छन्। स्कुलका किताब भन्दा नाटकका स्क्रिप्ट पढ्न समय दिन्छन्। हरेक पात्रका संवाद पढेर विश्लेषण पनि गर्छन् रे। बुवा जीवनका अनुसार ठूलालाई याद गर्न धौ धौ पर्ने कुरा काव्यले सजिलै टिप्छन्। काव्यले नाटकसँगै विज्ञापन र म्युजिक भिडियो पनि खेलेका छन्। संवादमा भन्दा नक्कल पार्न वा शब्द बिनाका प्रस्तुति बढी रुचाउने उनी भन्छन्, सबभन्दा बढी त जोकर बन्न रमाइलो लाग्छ। किन जोकर? बुवाले सोधेका थिए। जोकरले अरूलाई हँसाउँछ, मान्छेहरू जोकरको असफलतामा हाँस्छन्, त्यसैले कलिला काव्यको जवाफ। उनी जोकर बन्न आमाको मेकअप सामान खोज्छन्। आमा सकभर सामान काव्यको पहुँच बाहिर राख्छिन्। सुमन भन्छिन्, लिपस्टिक देख्नुहुन्न, मुखमा कोर्न थालिहाल्छ। काव्य प्रज्ञाकुञ्ज विद्यालयमा कक्षा 3 मा पढ्छन्। कक्षा 1 सम्म त सेवा सदन पढेका थिए। प्रज्ञाकुञ्जमा नाटकको छुट्टै विषय हुने र प्राथमिकता दिने थाहा भएपछि स्कुल फेरिदिएको बराल दम्पति बताउँछन्। कक्षा 1 हुँदै उनले स्कुलको वार्षिक कार्यक्रममा 5 मिनट लामो जोकर भेषमा प्रस्तुति राखेका थिए। एक यात्रीको जीवनी बुनेको उक्त कथा काव्यले नै रचेका थिए रे। मैले त्यसैमा केही थप मात्र गरिदिएको हुँ, जीवन भन्छन्। प्रज्ञाकुञ्ज स्कुलको पाठ्यक्रममै नाटक छ। काव्य यो रुचाउँछन्। जति सक्दो स्कुल छुटाउँदैनन्। कहिलेकाहीँ कक्षा छोड्दा भन्छन् रे, आमु मेरो कक्षा छुट्यो, साथीहरूले त कति पढे होला है। नाटक क्षेत्रमा उभ्याउन उनलाई स्कुल थिएटर नेपालद्वारा आयोजित लालाबाला कक्षाले समेत सघाएको छ। लालाबालामा नाटक सिकाइन्छ र गराइन्छ। यो कक्षामा पनि काव्यको विशेष रुचि छ। झण्डै 3 वर्ष भयो हरेक शनिबार बिहान 11 बजेदेखि 2 बजे कक्षा पुग्न थालेको। पढाइमा औसत उनी नाटकमा अब्बल मानिन्छन्। उनको प्रस्तुतिमा सकारात्मक प्रतिक्रिया आउने सुमन बताउँछिन्। छोराको नाटकप्रति बढ्दो चासोमा जीवन र सुमन खुसी छन्। कहिले आर्मीको इन्जिनियर बन्छु भन्छ, कहिले थिएटर आर्टिस्ट बन्ने सोच सुनाउँछ। भविष्यमा उसको जे लक्ष्य हुन्छ त्यसमा साथ दिनेछौ, जीवनले भने। शिल्पी थिएटर नजिकै छ उनको बसाई। उनलाई घरभन्दा थिएटरको आँगन प्यारो लाग्छ। स्कुलबाट फर्किने बित्तिकै शिल्पी पुग्छन्। नाटक मञ्चन भइरहेको भए हेर्छन्, नभए खेल्छन्। काव्यलाई पहिले पहिले आमा बुवाले आफ्नो नाटक भएको ठाउँ लग्थे। पछिल्ला 5 वर्षमा शिल्पीमा मञ्चित लगभग नाटक काव्यले हेरेका छन्। नाटक हेर्दा हेर्दै कतिपटक निदाएको उनलाई याद छ। अँध्यारोमा लडेको समेत सम्झिँदै भने, नाटक सुरु भएपछि भित्र अँध्यारो हुन्छ, खुट्टाले छाम्दै हिँडेको थिएँ, बलड्याङ्ग लडे। उनले हाँस्दै कार्टुनका पात्र अँध्यारोमा खुट्टाले छाम्दै हिँडेको देखेर त्यसै गरेको सुनाए। शिल्पीको आँगनमा खेल्न र प्राङ्गणमै रहेको डबली द स्पेसको मोमो खान उनलाई खुब मनपर्छ। मोमो भएपछि खान पनि नपर्ने अरे। कहिलेकाहीँ मोबाइलमा गेम र युट्युब चलाउँदै बस्छन्। सुमनले केही भनिहाले जवाफ दिन्छन्, हजुरले मोबाइल चलाएको देखेपछि मलाई पनि मन लाग्छ नि। मोबाइलबाट आमाले गेम हटाइदिएको विषयमा काव्य भन्छन्, जुन गेम राख्यो आमुले डिलिट गरिदिनुहुन्छ, अर्को दिन फेरि डाउनलोड गर्छु। Blue Whale, PUBG, Free Fire खेल्न मन लाग्छ।
10 वर्षीय काव्यको 5 वर्षको रंगमञ्च यात्रामा लाटो पहाड अनि देउराली रुन्छ, योगमाया र जोखिम जस्ता नाटक खेलिसकेका छन्। उनलाई सबभन्दा मन परेको झिम्के मामा र कालु र बाघ हो। यस्तै व्यञ्जन मिष्ठान्न भण्डार तथा भोजनालयको विज्ञापन र अभ्युत्थानको द्वन्द्व म्युजिक भिडियोमा देखा परेका छन्। प्राय नाटकमा निकै कम संवाद रहेका पात्रमा हुने काव्य कालु र बाघमा हजुरबुवा बनेका थिए। कपाल रंगाएको थिए, दौरा सुरुवाल लगाएको त्यो बेलाको सम्झनामा भने पछि त मेरो लौरो नै हरायो, बाँस देखे त्यही बोकेर स्टेज गइदिए। नाटक दृश्य अनुसार पोसाक आफै छुट्याउन सक्छन् रे उनी। नाटकका नियम पनि थाहा छ। आफूभन्दा साना कलाकारसँग काम गर्दाको अनुभवमा भने ती भाइलाई नाटकको नियम थाहा रहेनछ, ब्याक स्टेजमा हल्ला गरिदिन्थ्यो। नाटकको ब्लक इन समयमा कहिलेकाहीँ गाह्रो हुने काव्यको अनुभव छ, तर भन्छन् सिक्यो भने गाह्रो हुँदैन, सिकेन भने जे पनि गाह्रो हुन्छ। लजालु स्वभावका उनको अभिनय तारिफ योग्य रहेको बुवा जीवन बताउँछन्। हरेक नाटकको पारिश्रमिक जम्मा गरिदिनु भनेर आमालाई दिन्छन्। 2500 देखि 10,000 सम्म उनले कमाएका छन्। विज्ञापन गर्दा पाएको पैसा भने भाइका लागि छुट्याएका थिए रे। 3 महिनाका भाइ सर्जकको निकै माया लाग्ने उनी सुनाउँछन्। भाइ बढी रोयो भने मलाई कराउँछ, किन रुवाएको भनेर आमा भन्छिन्। काव्यलाई नाटक बाहेक नाचगानमा पनि रुचि छ। गिटारमा रुचि देखाएकाले केही समयपछि कक्षा भर्ना गरिदिने सोचेकी छिन् सुमनले। झण्डै 5 महिना पियानो सिकिसकेका छन्। उनलाई स्कुलमा शिक्षकहरूले कहिले ड्रामाटिस्ट त कहिले बराल सर भन्छन् रे। आफू बदमास हुँदा रिसाउने शिक्षक पनि राम्रा लाग्ने बताउँछन्। आफू धेरै नबोल्ने भए पनि साथीले जिस्काउँदा आफू पनि जिस्किने उनी बताउँछन्। साथीले जिस्कायो भने म बदमास हुन्छु नि। कक्षाका साथी पनि उनको नाटक हेर्न जान्छन्। आफूलाई मनपर्ने साथी स्कुलमा भएको बताउँदै भने मेरो एउटा साथी छ, उसले भनेको मानेन भने मलाई कट्टी गरिदिन्छ, मैले जे लगे त्यही उसलाई चाहिन्छ, तर त्यो साथी मनपर्छ। काव्य र उनका आमा बुबासँगको कुराकानी क्रममै कतैबाट सिट्ठी बजेको सुनियो। काव्य बोल्दै थिए, फुत्तै हिँडे। उनका साथीले बोलाउने संकेत भनेको सिट्ठी रहेछ। यो खबर हामीले setopati.com बाट साभार गरेका हौं।